विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमसँगै औषधि उपचारमा सहुलियत भएपछि बर्दिया जिल्लाको राजापुर नगरपालिकाका बासिन्दा खुसी भएका छन्। जिल्लाको दुर्गम क्षेत्र मानिने सो नगरपालिकामा बीमा कार्यक्रमपछि स्वास्थ्य उपचारका लागि निकै सहज भएको छ। सरकारले ल्याएको स्वास्थ्य बीमा कार्यक्रम अनुसार परिचय पत्र भएकाको घरमै आएर बीमा र सहुलियत दरमा औषधि पाएपछि निकै राहत मिलेको उनीहरू बताउँछन्। स्थानीय सरस्वती चौधरीले पनि शारीरिक रूपमा अशक्त आफ्ना बुबा आमाको उपचारमा बीमा कार्यक्रमले निकै सहयोग पुगेको बताउनुभयो। राजापुर नगरपालिका 4 को बीमा दर्ता सहयोगी कार्यकर्ता रिता चौधरीका अनुसार राजापुर नगरपालिकाका करिब 500 घरधुरीका बासिन्दाको स्वास्थ्य बीमा गराइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले काठमाडौँ उपत्यका वरिपरि 5 लाख पर्यटक बस्न मिल्ने गरी पर्यटन पूर्वाधार तयार गर्न नेपाल पर्यटन बोर्डलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा सोमबार बोर्डका निर्देशकसँगको छलफलमा मन्त्री भट्टराईले उपत्यका आसपास क्षेत्रमा 5 लाख पर्यटक क्षमताको पर्यटन पूर्वाधार, पदमार्ग र साइक्लिङ पर्यटनको सम्भावनाको अध्ययन गरी मन्त्रालयमा प्रतिवेदन पेश गर्न निर्देशन दिनुभयो। पर्यटन मन्त्री भट्टराईले प्रदेश स्तरमा प्रदेश सरकारसँग समन्वय गरी बोर्डको शाखा चाँडो गठन गर्न समेत निर्देशन दिँदै नेपाली, हिन्दी, चिनिया, अरबी, पोर्चुगाली र स्पेनी भाषामा डिजिटल सामग्री तयार गर्न आग्रह गर्नुभयो। पर्यटन मन्त्री भट्टराईले अनावश्यक खर्च कटौती गरी आर्थिक मितव्ययिता कायम गर्न र विदेश तथा स्वदेशमा हुने भ्रमण खर्चमा कटौती गर्न निर्देशन दिनुभयो। गत 24 घण्टामा 899 जनामा कोभिड-19 को संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सोमबार देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा 899 जनामा संक्रमण देखिएको बताउनुभयो। यो सँगै देशभर संक्रमितको संख्या 39,460 पुगेको छ। बर्दिया जिल्लास्थित गुलरिया नगरपालिकामा महिला मैत्री आइसोलेसन कक्ष निर्माण भएको छ। 2 साता अघि महिलालाई मात्र राख्न मिल्ने आइसोलेसन सञ्चालनमा ल्याइएको स्वास्थ्य कार्यालय बर्दियाका फोकल पर्सन कृष्ण गोपाल चौधरीले जानकारी दिनुभयो। फोकल पर्सन चौधरीका अनुसार कोरोना संक्रमित महिलाको अब त्यही उपचार हुनेछ। जिल्लामा शुक्रबारसम्म 329 कोरोना संक्रमित मध्ये 62 महिला छन्। तीमध्ये 52 जना निको भएर घर फर्केका छन्। बर्दिया जिल्ला समन्वय समितिले बनाएको उक्त आइसोलेसन वार्डमा जेनेरेटर सहित एसी जडान गरिएको छ। संक्रमितको उपचारका लागि 2 स्वास्थ्यकर्मी र सुरक्षाकर्मी छन्। 26 शैय्याको उपचार केन्द्र बनाएको बर्दिया जिल्ला समन्वय समिति प्रमुख शङ्कर प्रसाद थारूले बताउनुभयो। 26 शैय्याको उपचार केन्द्र बनाइएको बर्दिया जिल्ला समन्वय समितिका प्रमुख शङ्कर प्रसाद थारूले बताउनुभयो। अफगानिस्तानको काबुलमा आइतबार सडकमा राखिएको बम विस्फोट गराएर 2 जनाको हत्या गरिएको छ। अफगानिस्तानको दक्षिणी प्रान्त हेलमान्डमा सो दुर्घटना भएको हो। उक्त प्रान्तको नाड ए अली जिल्लामा भएको सो विस्फोटबाट अरू केही घाइते भएको पनि बताइएको छ। उक्त प्रान्तको नाड ए अली जिल्लामा भएको सो विस्फोटबाट अरू केही घाइते भएको पनि बताइएको छ। सो जिल्लाका गभर्नर आयु ओमार आमरीले सर्वसाधारण नागरिकको हत्या गर्ने उद्देश्यले उक्त जिल्लाको सार्वजनिक सडकमा बम राखिएको र त्यसमा परी 2 जनाको ज्यान गएको पुष्टि गर्नुभयो। सो बम त्यहाँका तालिबानहरूले राखेको पनि गभर्नर आमरीले अनुमान गर्नुभएको छ। पछिल्लो केही दिनहरूमा अफगानिस्तानमा सुरक्षाको अवस्था झन नाजुक भएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।